कसैले घर नपाउनु कारण चाहिँ के हो?
सर, त्यो कसैले पनि लिएको छैन नि त्यहाँनिर हाम्रो होइन सर।
त्यो व्यक्तिको जग्गा हो कि बा? पक्का हो?
हजुर, नै भइदिएको थियो भने पनि लुक्स हालेर दिनु मिल्थ्यो। त्यो के अरे मार्गको बाटोको नामहरू, मार्गहरूको नामहरू चाहिँ दर्ता नभएर चाहिँ यो ऊ भएको, ढिलो सुस्ताइ भएको हो भन्ने कुराहरू गर्नु।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरी धरान उपमहानगरपालिकाका मेयर हुन्छ आइन्द्र विक्रम वेगाज्यू र थुप्रै सेवाग्राहीहरूको सेवा दिँदै हुनुहुन्छ र उहाँले कसरी काम गरिराख्नु भएको छ र सेवाग्राहीहरू के के काम लिएर आउनुभएको छ भन्ने विषयमा तपाईँलाई म जस्ताको त्यस्तै जानकारी दिन गएको छु।
के उहाँको चाहिँ
हो, बेचिने त होइन नि।
होइन, पहिले टिनको घर थियो, अहिले चाहिँ त्यो बनाएको त्यही हो।
पहिला पुरानो टिनको घर थियो, आजभोलि चाहिँ नयाँ बनाएको छ। अनि
निस्सा छ होइन त?
निस्सा पेपरको उसमै छ सर।
नै कसैले घर नपाउनु कारण चाहिँ के हो?
सर, त्यो कसैले पनि लिएको छैन नि त्यहाँनिर हाम्रो होइन सर।
त्यो व्यक्तिको जग्गा हो कि बा? पक्का हो?
हजुर, हाम्रो त्यो बस्तीमै कसैले पाएको छैन। त्यो ऊ चाहिँ अब के परे मार्गहरू दर्ता अस्ति नै वाडामा गरेर अहिले चाहिँ यो खासमा नमुना मार्ग भनेर हामीले गरिराखेको थियौँ। डाँडा घोपा नम्बरी जग्गामा परेछ नमुना मार्ग अनि पृथ्वी मार्ग बनाएको अहिले।
ल है सरस्वती भन्नुभयो, त्यहाँ मान्छे आएको आएकै हुनुहुन्छ, म फर्केर आएको आएकै। कता जानु?
होइन त, घर नम्बर नदिनु भन्छ त नि उसले त। प्रतिवेदनले त घर नम्बर नदिनु भन्छ, के गर्ने भन्नु त?
के भएर नि सर?
खै अनि त्यो कसैको घर नम्बरै दिएको छैन त्यहाँ, के गर्ने?
नमस्कार।
अब नम्बर चाहिँ हामीले अस्ति किराँत मार्गसम्म गएको छौँ अनि आज चाहिँ सागर सरहरू यो पृथ्वी मार्गमा आउने भन्नुभएको थियो, फेरि टाइम भएन
नमस्ते हजुर।
विज्ञापन भयो, विज्ञापन भयो।
भनेर मलाई कल गर्नुभयो अनि चाहिँ हामी यता आएको।
एकैछिन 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 त्यसो भए यमुना, तपाईँ यो एउटा मात्रै हो?
हाम्रो एउटा मात्रै हो सपनाको सर।
तर त्यसो भन्छ प्रतिवेदनले यसो भन्छ
केमा आउनुभएको? केमा आउनुभएको?
म गाडीमा।
भन्न चाहिँ तपाईँको छोरी हो?
दिदी बहिनी हो।
दिदी बहिनी साथी हो यो?
हजुर। होइन, उहाँ हो साथी चाहिँ आएको।
ल ल, अब यो तर प्रतिवेदनले प्रतिवेदनमा चाहिँ
अघि नै हाम्रो श्याम सर चेन्ज हुनुभएको रहेछ अनि नि अहिले मलाई पनि सरलाई पहिले अर्जुनले हेर्नु हुँदै थियो, अर्जुन सरले।
अहिले त्यहाँ ल ल, अब हामी अलिक पछि नम्बर मिलाएर दिन्छौँ ल।
अनि अघि गएर नापेर हुन्छ सर।
अब खोला सोला पऱ्यो भने चाहिँ अब पछि सघाउनुपर्छ, बाटोमा भयो भने चाहिँ छोड्नुपर्छ ल।
हजुर, उहाँ कार्यक्रम
नम्बर ठिकै छ, हस्, ओके।
हुन्छ सर, हामीले हुन्छ सर।
उहाँ कार्यक्रम।
हजुरहरूलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। हजुर चाहिँ विशेष गरी चाहिँ मेयर साहबलाई भेट्न आउनुभयो होइन, कारण के थियो?
हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम चाहिँ फुलकुमारी राई, नमुना सुन्दर टोल विकास संस्थाको अध्यक्ष। आज चाहिँ हामी चाहिँ मेरो चाहिँ साथीको सपना राईको घर नम्बर चाहिँ घर नम्बरको प्रोसेसको लागि चाहिँ यहाँसम्म हाम्रो मेयर साहबलाई भेट्न आएको।
मेयर साहबलाई भेट्नुभयो होइन, मेयर साहबले चाहिँ के भन्नुभयो त्यो विषयमा?
घर नम्बर चाहिँ अलिक अब नदिनु पर्ने भने जस्तै छ यहाँनिर भनेर भन्नुभयो, तर अहिले अन्तिममा चाहिँ मिलाएर हामी दिन्छौँ बिस्तारै हेरेर। बाटो अब खोलातिर पऱ्यो भने चाहिँ हामी हेर्नुपर्छ भन्नुभएको छ उहाँले।
भन्छ घर नम्बर पाउनुहुन्छ भने तपाईँहरूलाई विश्वास छ, आशा छ?
हजुर, घर नम्बर दिनुहुन्छ भन्ने आशा छ। खोलाको छेउमा घर छैन, बिचको बाटो हो, मेन बाटो हो, उहाँहरूले दिनुहुन्छ भन्ने।
प्रमुख समस्या चाहिँ के रहेछ खास गरी यो?
उहाँको चाहिँ अब किन ढिलाइ भयो भनेर उहाँले भन्नुभयो, तर हाम्रो बस्तीमा चाहिँ कसैले पनि घर नम्बर लगेको छैनौँ। अहिले अस्ति नै हाम्रो सागर सर र अर्चना मिस आउनु भएर किराँत मार्ग र कोरिडोर मार्गमा चाहिँ कसैले पनि लगेको छैन।
कसैले घर नम्बर लगेको छैन? किन खास कारण चाहिँ के हो खास गरी के भएर?
कारण चाहिँ हाम्रो त्यो मार्गको नाम दर्ता नभएर जुन जुन हाम्रो किराँत मार्ग, नमुना मार्ग, पृथ्वी मार्ग, सुम्निमा पारुहाङ मार्गहरू थियो, त्यो मार्गहरू चाहिँ दर्ता भएको थिएन। अनि त्यो दर्ता नभए चाहिँ घर नम्बर नपाउने भनेर भन्नुभयो वडाबाट पनि नगरबाट पनि। अनि त्यो हामीले नामाकरण गरेर हामीले वडामा दर्ता गर्नुलाई दिएको थियौँ, त्यही भएर ढिलाइ भएको हो। अनि पहिले पनि अब हाम्रो नि वर्तमान अब मेयर साहब अहिलेको माननीयज्यूले धेरै नै दुःख दिनुभयो कि हामीलाई, घरि यता आऊ घरि उता, फेरि भेट्न आउँदा पनि के परे नगरिदिने। अनि त्यही भएर चाहिँ मैले मेरो त अब भन्नै पर्दा मेरो नम्बरै नै हो घर, र मैले उप गर्दिनँ। तर अब टोल विकास संस्थाको अध्यक्ष भएको कारणले अब मैले सबै उसलाई समेटेर ल्याउनु पर्दाखेरि कामहरू गर्दाखेरि धेरै धोका पाएको पनि छु मैले। अब उहाँहरूले गरिदिन्छु भन्नुभयो, आयौँ, फेरि कुनै काम एक एउटा गरिदिने, फेरि त्यो उसलाई पेन्डिङमा राखिदिने पनि गर्नुभयो कि त्यस्तो गुनासोहरू पनि थोरै थोरै चाहिँ छ।
भनेपछि यो के अरे नमुना मार्ग भन्नुभयो है यो?
हजुर, अहिले चाहिँ नमुना मार्ग थियो पहिले।
हजुर,
त्यो दर्ता नभएको कारण अहिले पृथ्वी मार्ग।
पृथ्वी मार्ग चाहिँ दर्ता भइसकेको छ, दर्ता भयो है।
हजुर, अहिले चाहिँ गरिसक्यौँ हामीले वडामा। हजुर,
अब तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिने चाहिँ विशेष के हो त?
अब हामीलाई त्यो घर नम्बरको लागि त सबैले अब पानी बत्तीकै त अपेक्षा राखेको हो, पानी बत्ती छैन। अब त्यसको असुविधा भएर त्यहाँनिर धेरै मान्छेहरूको पानी बत्ती छैन।
पानी बत्ती छैन अहिलेसम्म।
अब हाम्रो पहिले पुरानो, हामी जति धेरै पुरानो बस्तीवासीहरूको थियौँ, कसैले लिनुभयो महँगो भएर, कसैले लिनु भएन, अब कतिले लिनुभयो, त्यही भएर पछिबाट फेरि पानी जडान गर्नु, बत्ती जडान गर्नु, रोका गर्नुभयो, त्यसै कारणले पनि हाम्रो 17 नम्बर हो।
यो चाहिँ कति नम्बर वडाको कुरा हो? 17 नम्बर वडा। त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँले तपाईँले यो कुरा राख्दा के भन्नुहुन्छ अध्यक्षज्यूले चाहिँ?
हजुर, पहिलेको हाम्रो वडा अध्यक्ष सूर्यबहादुर भट्टराई हुनुहुन्थ्यो, उहाँलाई पनि कुरा राख्दा अब यो कुराहरूलाई अब माथिसम्म नै पुऱ्याउनुपर्छ भन्नुभएको थियो। अहिले हाम्रो कार्यवाहक अध्यक्ष मनिष विष्ट हुनुहुन्छ, ठिकै छ, यो के पऱ्यो घर नम्बर दिएपछि मात्रै पानी बत्ती दिने भनेर माथिबाट भन्नुभएको छ। यो प्रोसेसहरू सबै पुरा गर्नुहोस्, हामी छँदैछौँ भन्नुभएको छ उहाँले चाहिँ।
ए भनेपछि अब यहाँ मेयर आइन्द्र विक्रम बेगाज्यूलाई चाहिँ अब यो विषयमा सोध्छु भन्नुभएको छ, सोचेर जानकारी दिनुभएको छ।
हजुर, सोचेर दिन्छौँ, हेर्छौँ, अब खोलाको छेउतिर हुनु भएन भन्नुभएको छ। तर मलाई विश्वास लाग्छ हाम्रो सुन्दर आमा समूहमा धेरैचोटि हामीले प्रमुख अतिथि बोलाएको छौँ र उहाँ सहर्ष स्वीकारेर आउनु पनि भएको छ र त्यो हाम्रो भवनमा धेरै कार्यक्रमहरू पनि गर्नुभएको छ र त्यो कार्यक्रममा हाम्रो भवनको लागि एकदमै नाजुक अवस्था थियो, त्यो हेरेर उहाँले आफै पनि बजेट उपमेयर कोषबाट हामीलाई 1.5 लाख दिनुभएको थियो, आफूले वचन दिनुभएको थियो र वचन पनि पुरा गर्नुभएको छ। र अब फेरि पनि हामीले बाटोको लागि हामीले प्रपोजल हालेको छौँ, फेरि पनि उहाँले दिनु नै हुन्छ भन्ने आशा राखेका छौँ।
तपाईँहरूकोबाट खोला चाहिँ कतिको टाढा रहेको छ?
मेरो बाटो चाहिँ अलिक टाढै पर्छ, अब उता उता खोलै छेउमा पनि घरहरू त छ, तपाईँहरू पनि गएर अनुगमन गरिसक्नुभएको होला। हाम्रो नमुना सुन्दर टोल विकास संस्थाको एरियामा त्यहाँनिर तल अस्ति नै नमुना मार्ग नै भनेर हामीले त्यो बजेट यहाँनिर मेयरले पनि हाम्रो दिनुभएको थियो 10 लाख, त्यसको हामीले ड्रेन तल खोलामा बनाउनु लगाउनु भयो। उहाँले चाहिँ खासमा कार्यक्रममा आउनुभएको थियो भवनमा, त्यहाँदेखि माथि निकाल्नु भन्नुभयो पहिले, फेरि पछि एक्कासी कुरा चेन्ज गरेर तल हाम्रो टोल विकास संस्था पनि परेन थियो, हाम्रो सुनौलो त्रिवेणी टोल विकास संस्था पऱ्यो। तर पहिले हामीले नै हेरेको छ ऊ टोल विकास संस्था हो, तर पछिबाट ठुलो एरिया भएर चाहिँ हामीले दुईवटा टोल विकास बनाउनुपर्छ, नयाँ पुनर्गठन गर्नुहोस् भनेर अनि उहाँहरूलाई हामीले गठन गर्नको लागि वाडामा कुरा राखिदिए पछाडि उहाँहरूले सुनौलो त्रिवेणी टोल विकास संस्था हाम्रोदेखि तल्लो टोल विकास संस्था सुनौलो त्रिवेणी टोल विकास संस्था हो, उहाँहरूले त्यो ठाउँमा फेरि पछिबाट मेयर साहबले, हाम्रो निवर्तमान मेयर साहब अहिलेको माननीयज्यूले त्यहाँनिर फेरि त्यो बजेटलाई हाल्नु लगाउनु भयो र सोचे जस्तो कामहरू केही पनि भएन कि उहाँहरूले 25 लाख बजेट हामीलाई पारिदिउँ गरिदिन्छौँ हामीले बाटोको लागि, सुसेला मार्गदेखि यता पृथ्वी पर खोलासम्म कटान गर्नको लागि 15 लाख अनि यता त्यो तल्लो भवनदेखि ठाडो बाटो 10 लाख भन्नुभएको थियो, तर एक्कासी तल सुनौलो त्रिवेणी पुऱ्याइदिनु भयो र यताको सुसेला मार्गपट्टिको चाहिँ त्यो बजेटै सम्झौता नै गरिदिनु भएन। हामीले बार बार आयौँ गऱ्यौँ, तर त्यो पछिबाट अब तोक मात्र लगाइदिनु भएको रहेछ। त्यत्तिकै हामी बार बार आउँदा पनि अब सम्झौता गरिदिनु भएन, निस्केर पनि अब उहाँ जानुभयो। अब भन्नु के र उहाँलाई।
त्यस अब अहिले हालमा चाहिएको चाहिँ मेन प्रमुख समस्या भनेको चाहिँ घर नम्बर।
घर नम्बर सर, घर नम्बर, पानी बत्ती, अब पानी बत्ती बिना त अब अन्धकार नै हुन्छ।
यदि घर नम्बर पाएन भन्दा
पानी पिउन हामीलाई 24 घन्टा हामीलाई चाहिने भनेको पानी बत्ती नै हो।
हो
पानी बिना हामी बाँच्न सकिँदैन। जतिखेर पनि हामीलाई जे कुरा गर्न पनि पानीको त आवश्यकतै पर्छ सर। पानी बत्ती
भन्छ अहिलेसम्म पानी बत्ती पनि छैन, घर नम्बर पनि छैन।
तलतिर छैन, घर नम्बर छैन सर।
हजुर, घर नम्बर त पानी बत्ती पनि छैन।
बिच बिचमा पानी बत्तीहरू छ, बिच बिचमा पानीहरू पनि छ। त्यो पहिले अब पुरानो पुरानो त्यो अब हामी त पुरानो त पुरानै बासिन्दाहरू हो, तर अब त्यो भनेको बेलामा हामी सुकुम्बासी त हो, त्यहाँनिर भनेको बेलामा आफ्नो बजेट नभएको कारणले पानी बत्ती जोड्न नसकेको कारण पनि थियो। त्यतिखेर अब त्यसरी अब हामीले बत्ती पानीहरू जोडिएको थियो। पछिबाट फेरि रोका भयो अनि भर्खरै अहिले पानी बत्तीको त अब हाम्रो माननीय हाम्रो निवर्तमान यहाँको मेयर साहब गइसक्नु भएपछि त अहिलेको हाम्रो काबा मेयर साहब हाम्रो आइन्द्र विक्रम बेगा सरले खुलाइदिनु भएको हो
त्यसै गरिकन अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई?
हाम्रो डाँडा खोपामा। हजुर, अब जाँदा जाँदा चाहिँ म के चाहन्छु भने हाम्रो जुन पनि हाम्रो नमुना सुन्दर टोल विकास संस्थामा पानी बत्तीको अभाव छ, त्योहरू सबै घर नम्बर दिएर त्यो खुलाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र पोलहरू पनि ठाउँ ठाउँमा पुगेको छैन, त्यो पनि अब हामीले निवेदनहरू त हालेकै छौँ हामीले टोल विकास संस्थाबाट, त्यो पनि अब हामीले वाडाबाट यताबाट पाउँछौँ भन्ने हामीलाई आशा छ। र अब सबैभन्दा हाम्रो बस्तीवासीको गुनासो भनेको पानी बत्ती पाउन पाए धेरै खुसी हुन्थ्यौँ भनेर हामीलाई टोल विकास संस्थामा आएर धेरै गुनासो गरिरहनु भएको छ। र हामीले पनि पहल नगरेको होइन, घरिघरि आएर हामी कुदेको कुदेकै अब हामीलाई के भन्नुहुन्छ, तपाईँहरूलाई माथिबाट भत्ता दिनुहुन्छ होला है, तपाईँ टोल विकास संस्थाहरूलाई भन्नुहुन्छ। तर हामीले आफ्नै पकेटको खर्च गरेर हामी टोल विकासको लागि, हाम्रो बस्तीको लागि, विकासको लागि हामी कुदिराखेको छौँ। उहाँहरूलाई त्यो भनेर पनि सम्झाउँछौँ, तर सम्झाउँदा पनि कतिपय मान्छेहरू नसम्झिने हुन्छ। उहाँहरूले अब बुझाउँदा पनि नबुझ्ने मान्छेहरूलाई त अब कसरी के भनेर बुझाउनु, त्यस्तो हो सर। अब मुख्य कारण भनेको पानी बत्ती, अनि अब सडकहरू पनि हाम्रो कतिपय अब सानो सानोहरू छ, त्यो पनि अब अलिकति गाह्रै हुन्छ। अब 20 फुटे बाटोमा त अब ठिकै छ, 20 फुटेभन्दा सानो बाटोहरूलाई चाहिँ अब पछि गएर आज यहाँनिर विवादमा आएको सुनिराखेको थिएँ, त्यस्तै होला कि भन्ने धेरै डर छ सर।
भनेपछि तपाईँहरूलाई मेन चाहिने भनेको चाहिँ घर नम्बर अनि पानी बत्ती होइन, त्यति नै भयो भने एकदम सजिलो हुन्थ्यो।
हजुर हजुर
र ठाउँको नाम धरान वडा नम्बर 17 होइन, अनि चोकको नाम के नाम भन्नुभयो?
पृथ्वी चोक हो सर।
पृथ्वी चोक। नमुना मार्ग चाहिँ अनि
नमुना मार्ग पहिले त्यो हाम्रो पृथ्वी चोकदेखि सिधा हाम्रो भवनलाई भेट्ने बजेटहरू पनि परेको हाम्रो नमुना मार्गबाटै हो पहिले चाहिँ। तर जुन हाम्रो डाँडाघोपा 17 नम्बरमा डाँडाघोपा क र ख छ पूर्जामा के सर, त्यहाँनिर चाहिँ ठ्याक्कै नम्बरीपट्टि चाहिँ नमुना मार्ग दर्ता गराइदिनु भएछ।
अब यो घर नम्बर चाहिने चाहिँ कुन यता नमुना मार्गपट्टि हो कि?
हजुर, हाम्रो यो नमुना सुन्दर टोल विकास संस्थामा लगभग 400 घरधुरी छौँ, त्यहाँनिर कसैले पनि पाएको छैनौँ। जस्तै अब अस्ति नै आएर त्यस्तै।
400 घरधुरी धरान 17 को नमुना मार्ग, नमुना मार्गै भन्छ होइन?
हजुर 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 नमुना सुन्दर, हजुर नमुना सुन्दर टोल विकास संस्थाको त्यो अझै त्योभन्दा तल्लो तेर्सो बाटो त्यो निमन चोकदेखि उँधो अझै सुनौलो त्रिवेणी टोल विकास संस्था छ, त्यहाँ पनि ठुलो एरिया छ हाम्रो सुकुम्बासीहरू।
400 घरधुरीमा कसैले हजुर त्यहाँ पनि घर नम्बर पाएको छैन।
त्यहाँनिर पनि अस्ति नै हाम्रो सागर सरहरू र अर्चना मिस गएर घर नम्बर ऊ चाहिँ हालिदिनु भएको छ अरे, त्यहाँ पनि पाउनु भएको छैन, पैसाहरू तिर्नु भएको छैन, लगेर अब नराखेसम्म चाहिँ पाएको भन्ने हुँदैन।
र अहिले चाहिँ समग्रमा भन्दाखेरि धरान 17 को नमुना मार्ग बस्ती छ नि, त्यहाँ 400 घरधुरीमा कसैले घर नम्बर पाएको छैन।
हजुर, हाम्रो पाएको छैन। एक दुई घरले चाहिँ कसरी लगेर त्यो पानी बत्ती जस्तै घर बनाउँदा अति आवश्यकता पर्दा होला, कसरी त्यो फुत्किएको छ, एक दुई घर छ।
यो घर नम्बर नपाउनुको मुख्य कारण चाहिँ के रहेछ त?
त्यस्तो कारण केही त्यो
अध्यक्षज्यूलाई सोध्नुभयो, 17 को अध्यक्षज्यूलाई?
उहाँहरूले चाहिँ भन्नुभयो त्यो के परे मार्ग नै नफुटाए पछाडि चाहिँ दिनु अप्ठ्यारो हुन्छ भन्ने कुरा भयो कि लुप्स हालेर दिने पनि कुरा भयो।
ओहो दाजु नमस्कार।
तर सुसेला मार्गहरू पनि दर्ता रहेन रहेछ। त्यो जस्तै हाम्रो साकेला पार्कदेखि यता एउटा त्यो दर्ता नै भइदिएको थियो भने पनि लुप्स हालेर दिनु मिल्थ्यो। त्यो के अरे मार्गको बाटोको नामहरू मार्गहरूको नामहरू चाहिँ दर्ता नभएर चाहिँ यो ऊ भएको ढिलो सुस्ताइ भएको हो भन्ने कुराहरू गर्नुभयो उहाँहरूले चाहिँ।
हस् त, धन्यवाद दाजु, thank you.